ललितपुरमा जेठ ६ बाट भेरोसेलको दोस्रो डोजको खोप अभियान सुरु। इजरायलविरुद्ध सबै मुस्लिम देशहरूलाई एकतावद्ध हुन मोहम्मद महाथिरको आग्रह। बालबालिकालाई खोप दिने योजना रोकेर गरिब देशलाई सहयोग गर्न आग्रह। मंगल ग्रहको सतहमा चिनियाँ रोभर अवतरण। अस्पताल र अक्सिजन उद्योगमा विद्युत जान नदिन नयाँ फिडर जडान। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयार। रिपोर्ट आउन ढिला हुँदा जोखिम अझै बढ्यो। जनमैत्री अस्पतालमा 15 जना जति अक्सिजन नचाहिने बिरामीका लागि आइसोलेसन पनि सञ्चालनमा ल्याउँदै रबि लामिछाने टिम। प्रधानमन्त्रीको शपथमा ईश्वर र प्रतिज्ञा आउट। मध्यपुर थिमीमा अक्सिजन उत्पादनसँगै अमेरिकाबाट उपकरण सहयोग। चन्द्रागिरी नगरपालिकामा आजदेखि एक हप्ता सिल। अस्पताल र उद्योगमा अक्सिजन सिलिन्डर खोसाखोस। एमाले वार्ता जेठ २ मा फर्किन ओली सहमत। सिलिन्डर लिन ओमान उड्यो नेपाल एयरलाइन्सको विमान। वरिष्ठ पुरातत्वविद साफलले अमात्यको निधन। आजदेखि कर्णाली प्रदेशमा अस्पतालले थप संक्रमित नै भर्ना नलिने। एउटै कारभित्र मृत फेला परेका 3 बालकको शव 13 दिनपछि अभिभावकले बुझे। कोरोना संक्रमणबाट काङ्ग्रेस उपसभापति गच्छेदारकी पत्नीको निधन। गाजा क्षेत्रमा थप 10 जना प्यालेस्टाइनीको मृत्यु। तस्करले मारेका कर्मचारीको नामबाट गरियो छावाको नामाकरण। तनाव कम गर्न फलफुल र तरकारी प्रशस्त खानुपर्ने अनुसन्धानकर्ताको दावी। आज र भोलि मौसम सामान्यतया सफा रहने। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठाइत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा चिनिया खोप भेरोसेलको प्रसङ्ग। कोरोना भाइरस विरुद्धको चिनिया खोप भेरोसेल ललितपुरमा आगामी जेठ ६ बाट लगाइने भएको छ। जिल्ला खोप समन्वय तथा अनुगमन समितिको शुक्रबार बसेको बैठकले दोस्रो चरणको कोभिड-19 विरुद्धको भेरोसेल खोप अभियान जेठ ६ गतेबाट सञ्चालन गर्ने निर्णय गरेको हो। ललितपुर जिल्लामा पनि हाललाई ललितपुर महानगरपालिका, गोदावरी नगरपालिका र महालक्ष्मी नगरपालिकामा भेरोसेलको दोस्रो डोजको खोप अभियान सञ्चालन गर्न लागि हो। जिल्ला खोप समन्वय तथा अनुगमन समितिले सूचना जारी गर्दै यस्तो जानकारी दिएको हो। त्यसैगरी अब केपी शर्मा ओलीको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार तेस्रो पटक प्रधानमन्त्री पदको शपथ ग्रहण गरेका छन्। 2074 फागुन 4 गते दोस्रो पटक 2/3 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका ओली 5 वर्ष कार्यकाल पूरा नहुँदै गत वैशाख 27 गते विश्वासको मत प्राप्त गर्न नसकेपछि सबैभन्दा ठूलो दलको नेताको रूपमा बिहिबार प्रधानमन्त्रीमा नियुक्त भएका छन्। शुक्रबार शीतल निवासमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले शपथ लिँदै गर्दा राष्ट्रपतिले पढेका शब्द ईश्वर र प्रतिज्ञा शब्द उच्चारण गरेनन्। यसअघिका शपथ ग्रहण कार्यक्रममा पनि ईश्वर शब्द उच्चारण नगरेका ओलीले यसपटक शपथ ग्रहणका लागि उपलब्ध गराइएको पत्रमा उल्लेख गरिएको सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु भन्ने वाक्यबाट प्रतिज्ञा शब्द उच्चारण गर्न पनि अस्वीकार गरेका छन्। शपथ ग्रहणका क्रममा प्रधानमन्त्री ओलीले उक्त शब्द उच्चारण नगरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः उच्चारण गर्न आग्रह गरेकी थिइन्, तर प्रधानमन्त्री ओलीले असहज लाग्ने गरी त्यो पर्दैन भनेर जवाफ फर्काएका थिए। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रबि लामिछानेको प्रसङ्ग। सञ्चारकर्मी रबि लामिछानेले अक्सिजन नपाएका संक्रमितहरूका लागि आफ्नो फाउन्डेसनबाट सहयोग जारी रहेको बताएका छन्। सञ्चारकर्मी रबि लामिछानेको टिमले सकेसम्म आजबाटै सञ्चालन गरिने गरी जनमैत्री अस्पतालमा 15 जना जति अक्सिजन नचाहिने बिरामीका लागि आइसोलेसन पनि सञ्चालनमा ल्याउँदैछ। अस्पताल प्रशासनले जति परे पनि जति सक्यो छिटो अस्पतालमै अक्सिजन प्लान्ट ल्याउने वचन दिनुभएको छ। चाहेको जति गर्न सकेका छैनौँ। बिरामी र आफन्तहरूको गुनासो सुनेर पनि कैयौँ कुरामा लाचार छौँ। कोसिस जारी छ। अस्पतालले फोन समेत उठाउन भ्याएको छैन। थप जनशक्तिका लागि सक्दो प्रयास गरेका छौँ, उहाँले भन्नुभएको छ। हाम्रो प्रतिबद्धता यही हो कि पैसाको अभावमा कसैले ज्यान गुमाउनु नपरोस्। अस्पताललाई चाहिने अक्सिजन लगायतका सामग्रीको जोहो गरी धेरैको ज्यान बचाउन सकौँ। उपचार प्रक्रियामा हामीले अस्पताल र चिकित्सकहरूलाई कुनै किसिमको हस्तक्षेप गरेका छैनौँ। तैपनि स्वास्थ्य कर्मीहरूले आज दिनभर इमर्जेन्सीमा बिरामीहरूको निरन्तर सेवा गरी 30 जना जति वार्डमा उपचाररत हुनुहुन्छ। आइसियुमा अहिले 6 जना बिरामी हुनुहुन्छ। मूल कुरो अक्सिजन भएको अक्सिजन रातभर पुर्याउन गाह्रो छ। 300 सिलिन्डर फुल अक्सिजन पाए 110 बेड नै सञ्चालन गर्न सकिने कुरा डाक्टर साहबहरू बताउनुहुन्छ। धेरैसँग हात जोडेर करिब 30 सिलिन्डर अक्सिजन यो 24 घण्टामा ल्याइयो। ट्रमा सेन्टरमा आपत परेको थाहा पाएपछि 5वटा सिलिन्डर हिजो उता दिइयो। फ्लड रेगुलेटर अभाव भएपछि महावीर पुन दाईलाई कल गरियो। फोन राखेको 1 घण्टामा सामान आइपुग्यो। महावीर दाई र आविष्कार केन्द्र टिमको जय जय होस्। लायन्स क्लब इन्टरनेसनलको पनि केही रेगुलेटर दिइयो।
सहयोगी अभियन्ता साथीहरूको खटाई मेहनत देखेर नतमस्तक छु। यसबारे अर्को दिन खोलेर लेखौँला। अन्य अस्पतालहरूमा रहेका विपन्न बिरामीलाई समेत सहयोग गरिरहेका छौँ। खाद्यान्न अभावका कारण कोही भोकै बस्न नपरोस् भनेर ग्यालेक्सी 4K टिमले बिहान 2 बजेसम्म हेल्प डेस्क सञ्चालन मार्फत निरन्तर समन्वय गरी यातायात र खानाको व्यवस्था गर्दैछ। यो बेला अर्कासँग होइन, मिलेर यो महामारीसँग लडौँ, सबैले सकेको सहयोग गरौँ। यो मुस्किल समय एक दिन बितेर जानेछ भनेर रबि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। दर्शकवृन्द, यो महामारीमा आफ्नो ज्यानको परवाह नगरी निरन्तर जनताको सेवामा खटिरहनुभएका पत्रकार रबि लामिछानेलाई तपाईँको सन्देश के रहन्छ? कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। त्यसैगरी विश्व स्वास्थ्य सङ्गठन WHO को बालबालिका तथा किशोर किशोरीहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिने योजना पछि सारेर गरिब देशहरूलाई सहयोग गर्नुपर्ने बताइएको छ। विश्वका गरिब देशहरूमा अति जोखिममा रहेका वर्गहरूले नै खोप नपाएको अवस्थामा धनी देशहरूले सहयोग स्वरूप खोप उपलब्ध गराउनुपर्ने WHO का प्रमुख डाक्टर टेड्रोस अधानोमले गेब्रेयेससले बताएका छन्। त्यसैगरी अमेरिकापछि ग्रहको सतहमा रोभर अवतरण गराउने चीन दोस्रो मुलुक बनेको छ। चीनको चुरुङ रोभरले मंगल ग्रहमा अवतरण गरेको हो। करिब 7 महिनाको अन्तरिक्ष यात्रापछि उक्त रोभर मंगल ग्रह पुगेको थियो। मंगल ग्रहको कक्षामा 3 महिनासम्म परिक्रमा गरेर शुक्रबार चुरुङ रोभर मंगल ग्रहको सतहमा सफलतापूर्वक अवतरण गरेर नयाँ इतिहास कायम राख्न सफल भएको हो। चिनिया भाषामा चुरुङको अर्थ पौराणिक अग्नि र युद्धको देवताको रूप हो। त्यसैगरी गैर आवासीय नेपाली सङ्घको सहयोग र नेपाली दूतावास ओमानको सहकार्यमा सहयोग स्वरूप प्राप्त हुने करिब 600 थान अक्सिजन सिलिन्डर लिन नेपाल एयरलाइन्सको विमान ओमान उडेको छ। शनिबार ओमानको राजधानी मस्कटको लागि विमानले उडान गरेको नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रकाश पौडेलले जानकारी दिएका छन्। बिहान 7:30 बजे उडेको उक्त विमान शनिबार साँझ 6:40 नेपाल अवतरण हुनेछ र शनिबार साँझ नै चीनको बेजिङमा उडानका लागि भर्नेछ। बेजिङमा करिब 400 थान अक्सिजन कन्सन्ट्रेटर, 400 थान सिलिन्डर र अन्य चिकित्सा सामग्री लिनको लागि विमान पठाउन लागि पौडेलले जानकारी गराएका छन्। त्यसैगरी लोकतान्त्रिक अभिभावक बनेर सरकारले ज्यान जोगाउने उपाय अवलम्बन गर्नुपर्ने हो, तर नेपालमा महामारीको दोस्रो लहरको मारमा जनता छन्। राजनीतिक नेपथ्यमा सरकार ढलाउने र बनाउने खेल चलिरहेको छ। महामारीमा अक्सिजनको देशव्यापी अभाव भइरहेका बेला सरकार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले तोकेका सिलिन्डरको कोटा झनै झमेला बनेको छ। अक्सिजन अपर्याप्त भएका कारण एकातिर अस्पतालमा बिरामीहरूबीच अक्सिजनको सिलिन्डर खोसाखोस हुन थालेको छ भने अक्सिजन उद्योगहरूमा अस्पतालका प्रतिनिधिबीच सिलिन्डर हानालोच हुन लागेको छ। त्यसैगरी निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयार भएको छ। विमानस्थलको टावर, धावन मार्ग लगायतका क्षेत्रमा आवश्यक सबै विद्युतीय उपकरण जडान गर्ने काम चैत दोस्रो सातामै सम्पन्न भइसकेको हो। जहाज नै उडान र अवतरण गरेर क्यालिब्रेसन फ्लाइट गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना ICB 2 का प्रमुख प्रवीण नेउपानेले बताउनुभयो। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलमा विमान उडान र अवतरणका लागि उडान सम्बन्धी अन्य कार्य निर्देशन गर्ने धावन मार्ग, टावर लगायतका क्षेत्रमा जडान भएका उपकरणको परीक्षण हो। यसअघि नै परीक्षण गर्ने तयारी गरिएको भए पनि कोरोना महामारीका कारण प्रभावित भएको प्रमुख नेउपानेले जानकारी दिएका छन्। यो समाचार आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार, नेपाल विद्युत प्राधिकरणले अक्सिजन उत्पादन गर्ने उद्योगहरू र अस्पतालहरूलाई 24 घण्टा विद्युत आपूर्तिको वैकल्पिक व्यवस्था गरेको छ। प्राधिकरणले आज एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त कुराको जानकारी गराएको हो। अस्पताल र अक्सिजन उद्योगको संवेदनशीलतालाई ख्याल गर्दै विद्युत निर्वात आपूर्तिका लागि वैकल्पिक फिडर समेत तयार गरिएको छ। अक्सिजन उद्योगहरू रहेका कनकी, हरिसिद्ध, बुटवल, सिमरा, जनकपुर, विराटनगर लगायतका स्थानमा नयाँ वैकल्पिक फिडरहरू जडान गरिएको छ। त्यसैगरी मलेसियाका पूर्व प्रधानमन्त्री डाक्टर मोहम्मद महाथिरले इजरायलविरुद्ध सबै मुस्लिम देशहरूलाई एकताबद्ध हुन आग्रह गरेका छन्। अरब इजरायल सङ्घर्षको समाधान गर्न मुस्लिम देशले इजरायलमाथि संयुक्त कारवाही गर्नुपर्ने एवं प्यालेस्टाइनीको हक सुरक्षित गर्न उनीहरूको सङ्घर्षलाई समर्थन र सहयोग गर्नुपर्ने महाथिरले बताएका छन्। अब मानवाधिकारवादी र इस्लामिक मुलुकहरूले प्यालेस्टाइनीहरूलाई समर्थन गर्न आवश्यक रहेको पनि महाथिरले उल्लेख गरेका छन्। त्यसैगरी चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्रमा जन्मिएको एउटा छावाको नाम निकुञ्ज सुरक्षार्थ खटिएका अवस्थामा तस्करहरूद्वारा मारिएका कर्मचारीका नामबाट राखिएको छ। 11 दिनअघि नारायणी कलीले जन्माएको भाले छावाको नाम शेषचन्द्र गज राखिएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ परालका अनुसार 2071 साल असोज 9 गते कामकै सिलसिलामा हिँडेका नेकुञ्जका कर्मचारी शेषचन्द्र चौधरीलाई तस्करले गोली हानी हत्या गरेको थियो। त्यसैगरी नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारकी श्रीमती निर्मला गच्छेदारको निधन भएको छ। निर्मला गच्छेदारको उपचारको क्रममा थापाथली स्थित नर्विक अस्पतालमा शनिबार बिहान निधन भएको हो। लामो समयदेखि कलेजोको बिरामी समेत रहेकी उनलाई भारतस्थित नयाँ दिल्लीमा उपचार गरिएको थियो। कोरोना सङ्क्रमणपछि उनलाई 2 साता अघि अस्पताल भर्ना गरिएको थियो। त्यसैगरी कोरोना लक्षण देखिएपछि PCR जाँच गर्न दिएको स्वाबको रिपोर्ट ढिलो आउँदा समुदायमा सङ्क्रमण बढेको छ। जिल्लामा PCR जाँच गर्न दिएका 2 जनाको शुक्रबार रिपोर्ट नआउँदै मृत्यु भएको 3 घण्टापछि मात्रै प्रदेश जनस्वास्थ्य प्रयोगशालाहरूबाट उनीहरूको कोरोना रिपोर्ट पोजिटिभ भएको रिपोर्ट आयो। गाउँ गाउँमा सङ्क्रमित बढेसँगै स्थानीय तहले सङ्कलन गरी प्रदेश प्रयोगशालामा पठाइएको स्वाबको रिपोर्ट आज 5-6 दिनसम्म पनि प्राप्त हुन नसकेको अवस्था छ। जिल्ला स्वास्थ्य कार्यालय गोर्खाका अनुसार अझै 1000 भन्दा बढीको रिपोर्ट आउन बाँकी छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेठ 2 गते माओवादी केन्द्रसँग पार्टी एकता गर्नु अघिको अवस्थामा फर्किन सहमत भएका छन्। बिहिबार भएको वार्ता सकारात्मक भएपछि अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल आफ्नो पक्ष नेताहरूसहित शुक्रबार फेरि वार्तामा बसेका थिए। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको वार्तामा अध्यक्ष ओली नेपाल समूहको माग अनुसार जेठ 2 मा फर्किन सहमति भएको एक सहभागीले बताए। त्यसैगरी कर्णाली प्रदेश अस्पताल सुर्खेतले थप कोरोनाका बिरामी भर्ना नलिने बताएको छ। प्रदेश अस्पतालले शुक्रबार बेलुका एक सूचना जारी गर्दै अक्सिजनको अभाव हुँदा शनिबारदेखि कोरोनाका थप बिरामी भर्ना लिन नसकिने जनाएको हो। नेपालगञ्जबाट अक्सिजनको आपूर्ति हुने गरेको र अक्सिजन आउन छाडेको कारण पनि कोरोनाका नयाँ बिरामी अस्पतालले भर्ना लिन नसक्ने प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।